महाबिर पुन सांसद भएर पनि किताब बेच्न हिँड्ने?
संसद भएर पनि किताब बेचेको छ। छुट्टी
धेरै धेरै शुभकामना हजुरलाई।
आज छुट्टीको दिनमा किताब बेचेको छ, आज संसद छैन।
सांसद भएर पनि चिटिक्क परेर टाइसुट किन नलगाउने? खुट्टामा पुरानो चप्पल अनि उही प्राय लगाइरहने निलो कलरको हाफ ज्याकेट र रातो टी-सर्ट। हाट बजारमा व्यापारीले लौ हजुर आलु गोबी टमाटर भने जस्तै उस्तै स्वरमा महाबिर पुन चिच्याउने गरेका छन्।
आयो आयो महाबिर पुनको किताब आयो, हजुर किताब किन्नुहोस्, किताब किन्नुहोस्, पैसा झार्नुहोस्।
महाबिर पुनको निकै सरलपन नै उनको खास विशेषता बनेको छ।
किताब किन्न चाहनेहरू यता आउनुहोस्, किताब किन्नुहोस्, फोटो खिच्नुहोस् हजुर। ल आयो किताब बेच्यो, किताब बेच्यो, पैसा कमायो। ल ल किताब बेच्यो, पैसा कमायो, कारखाना चलायो, कारखाना चलाएर कृषिका औजारहरू उत्पादन गर्यो। ल
लाग्छ उनको नामले उनलाई बनायो या उनले नाम बनाए महाबिर भनेर। आउनुहोस् आज उनै सांसद महाबिर पुनको केही चर्चा गरौँ। म्याग्दीको निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य सांसदमा निर्वाचित डाक्टर महाबिर पुन सांसद बनेपछि अहिले पनि फुर्सदको समयमा किताब बेच्न दौडिहाल्छन्। काठमाडौँको सहरका चोकचोकमा न भोक छ न तिर्खा, उनलाई बस फुर्सदको समय चाहिएको छ। जुन बेला समय मिल्छ, बिदाको दिन पर्छ, उनी हातभरि किताब लिएर सडकमा निस्किहाल्छन् अनि भन्न थाल्छन्, लौ हजुर महाबिर पुनको किताब आयो, किताब आयो। हाट बजारमा व्यापारीले यसै गरी आफ्ना तरकारी र सरसामान बेचे जसरी महाबिर पुनले पनि किताब यसरी नै चिच्याएर बेच्ने गरेका छन्। महाबिर पुन आफ्नो आत्मकथा लेखिएको किताब बिक्री गरिरहेका छन्। चुनावपछिको फुर्सदको समय सदुपयोग गर्दै उनी विभिन्न जिल्लामा पनि किताब बेच्नलाई पुगिरहन्छन्। उनले भन्छन्, यसअघि किताब बेच्दै हिँडेका बेला बीचमा फ्याट्टै मन्त्री भइयो। मन्त्री हुँदा पनि किताब बेच्न सकिएन। त्यसपछि चुनावमा उठियो, चुनावमा उठ्दा पनि किताब बेच्न सकिएन। चुनाव जितेपछि अहिले फुर्सदको समय छ, त्यही समय फुर्सदको समयमा किताब बेच्न हिँडिरहेको छु। अब अरू बेला पनि फुर्सदका बेला किताब नै बेचिन्छ। संसद बैठक चलेका बेला सांसदका रूपमा काम गर्ने र संसद बैठक नभएका बेला किताब नै बेच्ने उनको भनाइरहेको छ। किनभने किताब बेचेर त्यहाँको पैसाले अर्थात् त्यसको पैसाले यो वीरगञ्ज कृषि कारखाना धेरै ठुलो बनाउनु छ, धेरै राम्रो कारखाना बनाउनु छ भन्दै उनले भनिरहेका छन्। यसअघि किताब बेच्ने क्रममै 2081 भदौ अन्तिम साता वीरगञ्ज आएका पुनले त्यसबेला 9 दिने वीरगञ्ज बसाइका क्रममा 2000 थान किताब बिक्री गरेका थिए। सुशीला कार्की नेतृत्वको सरकारमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बन्नुअघि लगातार 526 दिनसम्म किताब बिक्री गर्दै विभिन्न जिल्लामा पुगेको महाबिर पुनले जानकारी गराएका थिए। उक्त समयमा 526 दिनमा करिब 2,50,000 थान किताब बिक्री गरेर त्यसबापत सबै खर्च घटाएर 12 करोड रुपैयाँ बढी आम्दानी गर्न सफल भएको उनको भनाइरहेको छ। त्यो रकमले नै वीरगञ्ज कृषि औजार कारखाना सञ्चालन गरिरहेको उनको भनाइरहेको छ। करिब 2 दशकदेखि बन्द रहेको वीरगञ्ज कृषि औजार कारखाना पुनः अध्यक्ष रहेकी राष्ट्रिय आविष्कार केन्द्रले जिम्मा लिएर मर्मत सम्भार गरी सञ्चालन गरिरहेको छ। सोभियत सङ्घ रुसको सहयोगमा 2021 सालमा स्थापित सरकारी स्वामित्वको वीरगञ्ज कृषि औजार कारखाना निरन्तर घाटामा गएको भन्दै सरकारले 2059 सालमा पूर्ण रूपमा बन्द गरिदिएको थियो। 2 दशकदेखि बन्द उक्त कारखाना पुनः चलाउनका लागि भन्दै सरकारले 2079 भदौ 31मा राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिने निर्णय गरेको थियो। त्यसपछि आविष्कार केन्द्र र अर्थ मन्त्रालयबीच 2079 असोज 11 गते भएको सम्झौता थियो। उक्त सम्झौता पत्रमा कारखानाको मर्मत सम्भार लगायतका कामका लागि आवश्यक बजेट अर्थ मन्त्रालयले आविष्कार केन्द्रलाई उपलब्ध गराउनु पर्ने उल्लेख गरिएको थियो। कारखाना पुनः सञ्चालनका लागि विकल्प सुझाउन कृषि मन्त्रालय गठन गरेको कार्यदलले तयार पारेको प्रतिवेदनमा कारखाना मर्मत सम्भार गरी पुनः सञ्चालनमा ल्याउनका लागि 30 करोड रुपैयाँ आवश्यक पर्ने उल्लेख गरिएको थियो। तर अर्थ मन्त्रालयले आवश्यक बजेट दिन चासो नै नलिएपछि आविष्कार केन्द्रका अध्यक्ष पुनले आवश्यक रकमको जोहो गर्न र आफू नै अगाडि सर्दै आफ्नो आत्मकथा लेखेको पुस्तक बेच्न 2080 पुसदेखि देश दौडा अभियान थालेका थिए। त्यसयता उनले निरन्तर देशका विभिन्न स्थानमा पुगेर किताब बिक्री गर्दै आइरहेका छन्। कारखाना सञ्चालनको जिम्मा लिएको आविष्कार केन्द्रले कारखानामा रहेका पुराना उपकरण र मेसिनहरू मर्मत सम्भार गरेर हालसम्म करिब 5 दर्जन प्रकारका कृषि औजारहरू उत्पादन गर्दै बिक्री वितरण गर्दै आइरहेको छ। अहिले पनि महाबिर पुन काठमाडौँका मुख्य सडकमा पुगेर किताब बिक्री गर्दै आइरहेका छन्। यसरी यो भिडियो तपाईँले हेर्न सक्नुहुनेछ। कहिलेसम्म चल्ला अभियान?
जहिलेसम्म छुट्टी हुन्छ तहिलेसम्म चल्छ।
अहिलेसम्म कति बेच्नुभयो नि?
2,55,000 भन्दा बढी बेच्यो। वीरगन्जको कृषि औजार कारखाना चलाउनको लागि किताब बेचिँदैछ, औजार उत्पादन गरिँदैछ।
महाबिर सर, यो किताब लेख्न कति समय लागेको थियो हजुरलाई?
526 दिन बेचिसक्यो। अब 526 दिन, अब 540 दिन पुग्छ। अब
होइन, हजुरलाई यो किताब लेख्न कति समय लागेको थियो?
28 दिन
28 दिनमा सक्नुभएको। अब चाहिँ म्याग्दीवासीलाई कहिले भेट्न जाने?
हो जाने। क्या महाबिर पुनको यता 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 किताब किन्ने जति यता जाने, पैसा तिर्ने, किताब लिने, फोटो खिच्ने यता। संसदीय भूमिका कस्तो हुन्छ कस्तो हुन्छ थाहा छैन। अब भोलि पर्सिदेखि सुरु हुन्छ, अब सुरु भएपछि थाहा हुन्छ।
देश त जर्जर अवस्थामा गयो, यस्ता ठुल्ठुला राजनीतिक घटनाक्रम घट्यो भन्छन्, के गर्ने?
थाहा छैन राजनीतिक कुरा मलाई केही थाहा छैन, सामाजिक कुरा मात्रै थाहा छ, राजनीतिक कुरा थाहा छैन। जिन्दगी कस्तो रहेछ भन्ने कुरा बुझिन्छ। हेर्नुहोस्, जिन्दगीमा के के गर्नुपर्ने रहेछ, के के गर्नुपर्ने रहेछ।
इक्जाम दिन जाँदैछु राष्ट्र ब्याङ्कको।
ल ल,
सर एउटा फोटो यसो खिच्न मिल्छ? हस्, thank you sir, शुभकामना।
भनेपछि जिन्दगीका कुराहरू बुझ्न सकिन्छ।
फोटो।
उदाहरण लिन सकिन्छ। जिन्दगीमा के के पर्छ, कस्तो कस्तो पर्छ सोच।
हाम्रोमा ठुलोलाई ढोका छान्नु।
हो ल ल ल, आशीर्वाद दिनु पर्यो होला नि अब। ल 750 रुपियाँ, ल यो 750 रुपियाँको किताब आयो। हो, किताब किन्न चाहनेहरू यता आउनुहोस्, किताब किन्नुहोस्, फोटो खिच्नुहोस्। हजुर ल आयो, किताब बेच्यो, किताब बेच्यो, पैसा कमायो। ल ल, किताब बेच्यो, पैसा कमायो, कारखाना चलायो, कारखाना चलाएर कृषिका औजारहरू उत्पादन गर्यो। ल वीरगन्जको कृषि औजार कारखाना यो किताब बेचेर आएको पैसाले चलाएको छ। अहिलेसम्म 2,55,000 भन्दा बढी किताब बेचेको छ, 12 करोडभन्दा बढी पैसा कमाएको छ। ल आयो फेन आयो, ल दुईटा फेन, ल एउटा फेन यता हो, ल ल फेन आयो, फेन आयो, यता समात न। ल आयो फेन आयो, फेनले किताब, ल ल बधाई छ, बधाई छ।
एउटा चाहिँ गिफ्ट लान लागेँ।
ल ल ल आउनुहोस्, किताब किन्नुहोस्।
हजुर, अझ खिचिदिन्छु दुई तिनवटा। हस्।
किताब नकिन्नेले फोटो खिच्न पाइँदैन?
पाइन्छ पाइन्छ, किताब नकिन्नेले पनि फोटो खिच्न पाइन्छ।
ल यहाँ
ल आऊ आऊ, ओहो Thank you.
देऊ पहिला भन के भन्ने, बधाई तथा शुभ।
अहिले खान्छु है म, अलिखेरमा खान्छु, भोक लाग्दाखेरि खान्छु।
एउटा फोटो खिचिदिनु।
ल आयो किताब आयो, महाबिर पुनको किताब आयो। ल किताब किन्न चाहनेहरू आउनुहोस्। संसद भएर पनि किताब बेचेको छ, छुट्टी
धेरै धेरै शुभकामना हजुरलाई।
आज छुट्टीको दिनमा किताब बेचेको छ, आज संसद छैन।
ल
हजुरले हरेक शनिबार किताब बेच्ने हो?
ल
भन्यो हजुरले
हरेक शनिबार छ सब छ।
ए हो, यहाँ दिप्सु पनि लेखिदिनुहोस् न, नानीको नाम लेखिदिनुहोस् न, दिप्सु,
के अरे के हो DSSURA
DIPSHU RAUT पनि लेखिदिनुहोस्, UT।
ल ल ल, एकदम भाग्यमानी हुनु, धेरै धेरै पढ्नु,
हस् हस्, नानीको टाउकोमा हात राखिदिनुहोस् एकदम। अहिले छोराछोरीका के अरे नेपालीका छोराछोरी प्रधानमन्त्री भएको छ नि, त्यस्तै गरेर मेरो छोरी पनि पछि होस् प्रधानमन्त्री, सबै मन्त्रीहरू हुने होइन।
प्रधानमन्त्री हुने। ल ल
उपहारहरू पनि धेरै पाइन्छ सर, आशीर्वाद पनि पाइन्छ।
ल ल, आयो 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 किताब आयो, महाबिर पुन आयो। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू।
भयो।
सर, यहाँ नाम लेखिदिनुहुन्छ?
भयो नाम
हजुर,
के नाम?
सुप्रिया राई।
सुप्रिया।